साथीहरू, गुड मर्निङ, सेवा अनि नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज फेरि नयाँ ब्लग स्टार्ट गरेको छु। अनि त्यही नै हो, अहिले चाहिँ म फिल्म झर्दैछु। सेदिवासमा चाहिँ ट्रेनिङ छ अरे, सो जाँदैछौँ। माथिबाट चाहिँ म एक्लै छु, अब तल छेकम्बारबाट चाहिँ साथी हुन्छ, छेकम्बारसम्म चाहिँ म एक्लै हो। अहिले चाहिँ म छुले आइपुगेको छु। अनि अहिले चाहिँ बिहानको 8:30 जस्तै भएछ। अनि अहिले चाहिँ यहाँ चाहिँ घामले टक्क हिमाललाई भेट्दैछ। त्यही नै हो, अहिलेलाई खासै त्यस्तो केही भन्नु छैन। अन the वेमा के के हुन्छ त्योहरू खिच्नेछु। अनि बाँकी बाटोहरूको खासै खिच्दिनँ होला, किनभने पहिला पनि अलिअलि बनाएको छु। सो अब के के भेटिन्छ अलिक खिच्न मन लागेको कुराहरू पायो भने खिच्नेछु अनि तपाईँहरूलाई भेट्ने नै छु। अहिलेको लागि चाहिँ सी you, by. यहाँबाट देखिने भ्यू देखाउँछु ल अब। आयो मम्मी, चार पाइला हिँड्दै थकाइ साल लागिसक्यो, के गर्ने होला अब। ढान टडाङ। हेलो साथीहरू, अहिले चाहिँ म लेरु पुगिसकेको छु। अनि लेरुबाट चाहिँ देखिने भ्यू यस्तो छ है। यहाँ अगाडि चाहिँ बादल आएको छ, तर कस्तो दामी देखिरहेछ, कस्तो देखेछ। उता पर डाँडामा पुगेर नि खिच्छु, यताबाट भ्यू मन परेर मात्रै खिचेको अहिलेलाई चाहिँ। Bye bye, see you. घोडाहरू चढ्दैछन् है। एनटिसीको टावर त्यहाँ छ, त्यही भएर 4G राम्रो चल्छ यहाँ चाहिँ। हामी म बसेको ठाउँभन्दा यहाँ चाहिँ राम्रो चल्छ। बाँकी अलि अगाडि देखाउँछु भ्यू। भ्यू म तपाईँहरूलाई देखाउँदैछु है। ठ्याक्क लगाएर यो भयो पार देखेको गाउँ कम्बार। अब म जाउँ पुग्यो। कस्तो छ है भ्यू चाहिँ। ल अहिलेलाई चाहिँ यति नै, फेरि उता पुगेर देखाउँछु। यहाँ चाहिँ याकको बच्चाहरू चढ्दैछ, घोडाहरू रेस गरिरहेछ। भ्यू यस्तो देखाएको छ है। म छिकम्बार पुगिसकेको छु, हाम्रो अङ्कलको जीको घर। अब हामी यहाँ भात खाएर नि ओह्रालो झर्छौँ।
म ल है, आज नयाँ आइटम भात। बुवा आइरहेछ, ए बुवा अरे धुवा सास आइरहेछ, सास।
चम्चा खान्थ्यो, मलाई हातले हाल्यो।
है भात, आमामा, तरकारी के आज तरकारीको बारी, यो चाहिँ पश्चिमको तरकारी है।
अहिले थप्नु ल आफैले।
घरपेटी आमा।
चम्चाले खाने त।
Hello everybody, good morning and नमस्ते सबैजनालाई। फेरि पनि मेरो भ्लगमा स्वागत छ। टु बी कन्टिन्यू हिजोको आज, हिजो खासै धेरै खिचिएन। अनि अब हिँडिराखेको बाटोहरू के खिच्ने भनेर पहिल्यैदेखि हिँडेको भएर। अनि अहिले चाहिँ हामी चुम्लिङबाट निस्किसकेका छौँ। हाम्रो टोली एकजना, त्यहाँ दुईजना, अनि म छु। अब यहाँबाट चाहिँ हामी चारजना भएर जान्छौँ। अनि यहाँबाट चाहिँ हामी यति नै हो। अब तल यहाँ फेरिबाट चाहिँ फेरि उता नुब्रीपट्टिको साथीहरूसँग भेट हुन्छ। त्यही नै हो, बाटोमा अब अलिकति इन्ट्रेस्टिङ कुराहरू भयो भने खिच्दै जान्छौँ, भेट हुने नै छ। अहिलेको लागि चाहिँ सियो। आजे टसी इबी थाङ्बा बा धोदाङमा डोजी ओर्चेको। त्यही नै हो।
अहिलेलाई चाहिँ आज एकदम धेरै हावा चलेको छ, हेर्न सक्नुहुन्छ। खोलामा जाउँ, खोलामा तलपट्टि जाउँ, यो तल। साथीहरूले चाहिँ यहाँ हावालाई कुरेको। आज पनि हावाहुरीले गर्दा हामी चाहिँ यसरी झर्नु परेको छ। आमा, मेरो आँखामा बस्यो सबै माटो। तल पुरै माटोहरू उडिरहेछ धुलोले गर्दा। त्यही सर्जीको भिरको यो बस्ने एउटा ठाउँ छ, यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ छ, चौतारा के भन्छ यसलाई, त्यहाँ आइपुगेका छौँ। खुसीको कुरा चाहिँ यहाँ धारामा पानी आएछ, त्यही भएर अब जति हावा चले पनि पानी खाएर पनि बस्न सक्छौँ हामी यहाँ। अब चाहिँ हामी यहाँ आरामले बसेर पानी अलिक हावा अलिक कम भएपछि मात्रै झर्नेवाला छौँ। हावा चलेर पुरै यस्तो भएको छ। अनि हाम्रो लुक्स यस्तो देखाएको छ। हेलो हेलो, ल भनौँ आफ्नो आफ्नो एक्सपिरियन्स यहाँसम्मको यात्राको। सुरु गरौँ दिदी। उहाँको खुट्टा दुखिरहेछ। यात्रा कस्तो भयो? रमाइलो भइरहेछ नि बिचरा हाम्रो सिस्टर।
रमाइलो होइन, मलाई डर छेरुवा, म चाहिँ डर छेरुवा नै हो के।
डर सेरुवा। आजको तपाईँको भिडियो भाइरल हुनेवाला छ। ल है, अब हामी यहाँ बस्छौँ। आए यहाँ त लडीबडी बस्ने, आज पानी पनि रहेछ। अब भोक लाग्यो नि पानी पिउँदै बस्ने।
ल आइसकिदिन्छु।
अब दुईजना आइसक्यो दिजु भनेर टिकटक सुरु गरिसक्यो है। अब हामी चाहिँ कुर्छौँ।
माल
तपाईँलाई हावाले लडाएको बिचरा मेरो दिदी। ल साथीहरू, हामी चाहिँ अब खाजा खान लागेको यहाँ, भोक लागेर मर्न लागिसक्यौँ। अनि हामी चाहिँ क्यान्टिलिभर पुलमा आइपुगेका थियौँ यहाँ। अनि एकदम धेरै यहाँ ढुङ्गा झर्न थाल्यो अनि हावा पनि त्यसकन अति नै चलेको, त्यही भएर चाहिँ हामी अब अघि हामीले भोक लागिहाल्यो भने भनेर चाहिँ बिस्कुट बोकेका थियौँ, अब त्यही नै खाने भयो। अहिले चाहिँ भोकले मर्ने बेला भएको छ। अब लोकपा नपुगिकन खाजा खाने ठाउँ छैन। सो अब लोकपा पुग्नलाई पनि अझै पनि 1.5 घन्टा जति टाइम लाग्छ, तर जाने तर यहाँ ढुङ्गा झर्या झरेछ। हामी यहाँ बस्दैछौँ। अब भोक लागिसकेको छ, अब पानी छ हामीसँग, पानी र यो बिस्कुट खाएर बस्छौँ। अलिकति हावा कम भयो भने चाहिँ जाने भन्ने कुरा भएको छ। एकैछिन कम होला होला गर्छ, बढिहाल्छ फेरि, अब रिस्क हुन्छ भनेर हामी झरेका छैनौँ। यहाँ चाहिँ हामी लोकपाभन्दा यताको क्यान्टिलिभर पुलमा छौँ। त्यही भएर साथीहरू यहाँ खाजा थालिसक्यो, अब म पनि खान्छु, त्यसपछि भेट्छु। अहिलेको लागि चाहिँ सी you, bye bye. साथीहरू, हावाले चाहिँ यसरी बाटोहरू सबै रुखहरू चाहिँ ढालेको छ रहेछ, बाटो ब्लक भइरहेछ, यसरी रुखहरू भाँचेको छ। अनि रिस्की यस्तो छ है ट्राभल गर्नलाई। यसरी हिँड्दैछ हामी। अब यहाँ निहुरेर हिँड्ने हो। ओ यहाँ कसरी जाने? बिचरा डल्लो मान्छे। खच्चर माथिबाट आएछ। बाटो रिस्की छ, हिँड्नलाई गाह्रो छ, भोक लागिसक्यो, पानी सिद्धिया छ। अब त्यहाँ परको पहिरो कसरी कट्ने हो थाहा छैन। साँच्ची भाँचिरहेछ है, अति रिस्की छ। हावा चलेको बेलामा चाहिँ नहिँडेको फाइदा। हामी चाहिँ ज्यानलाई बडो जोखिममा पारी पारी आउँदैछौँ। अब झरिसक्यो, बिचमा हामीले त उकालो फर्किन नमिल्ने, ओह्रालो झर्न नमिल्ने बिचमा। अनि भोक लागेर चाहिँ अब चाहिँ हामी रिस्कीमै भए पनि झर्ने भन्ने तरिकाले चाहिँ हामी झऱ्यौँ। अलिकति रिस्क कटेको छौँ। साथीहरू, हामी चाहिँ पहिरो कटिसकेका छौँ, एकदम बेजोक। ए कुदेर दुईजना अगाडि छ, धन्न धन्न यस्तो पहिरो कट्यौँ। हावा चल्दा एकदम धेरै ढुङ्गाहरू खस्ने, अति दुःख गरेर कटियो। अनि यत्रो ट्राभल गऱ्यो, पहिलोचोटि यति रिस्की फिल भएको कि आया मुटुै काम्यो। My lord, यतिको बिजोग त असार साउनमा नि हुँदैन थियो, थाहा छ? ल साथीहरू, हामी चाहिँ लोक्पा पुगिसकेका छौँ। हामी चाहिँ बाँदर जस्तै भइरहेको छौँ। हाम्रो अनुहार चाहिँ। अनि हाम्रो सेरफ दाजुको होटल कहाँ चाहिँ पिसफुल इन्भाइरोमेन्ट कहाँ चाहिँ लाग्यो? लोक्पा 1800 मिटर पो रहेछ है लोक्पा पनि। अनि होइन साथीहरू, पारीको चाहिँ न्याकफेदी भन्ने ठाउँ हो। अनि हामी चाहिँ यहाँ भिरको होटलबाट यो डाँडाबाट निस्केका छौँ। अब पर चुम भ्याली पस्ने गेट भयो। आज डह्रो थकाइ लाग्यो भाइ, भात खाएपछि झन् कस्तो अल्छी लाग्ने भएछ हौ। अब चाहिँ हामी यहाँ गेटमा आइसकेका छौँ। अनि यहाँ चाहिँ यसरी लेखेको छ। हेलो डोली, नमस्कार, स्वागत छ मेरो भिडियोमा।
नमस्ते, ढोकिदिए सबैले। आजको हावाले मेरो धड्कनै रोकिदिए।